यहीको साग खाने ठाउँमा चाहिँ यति पनि हुन्न। यहाँ फेरि कति छपक्कै हुँदो रहेछ, के को अचम्म रहेछ।
हेरा बुहारी के गर्न खोजेको साथ मिची कति साह्रो हेपेको घुम्दै घुम्दै रोड भनेर गीत गाउनु पर्यो क्या हो?
क्या बौला जस्तो गर्नुहुन्छ है आएर झ्याप्प अर्कालाई घाँस किट्नु भयो क्या, अर्काले काटेको कस्तो हो र, त्यही भएर पो मेरो गाईले दुध दिन उ गर्दो रहेछ।
घाँस के यो घाँस मेरो किन पोहोरसम्म यहाँसम्म थियो, अहिले यसपालिदेखि फेरि अब सबै काट्न लाग्यो तिमीहरूले।
आमाले अहिले भर्खरै मलाई ऊ योसम्म काट, ऊ उनीहरूको भागभरि काटेछ नि, यो नकाटेको भागभरि हाम्रो हो भनेर छोडेर जानुभएको।
तिमी हिजो अस्ति भर्खर आएकोलाई थाहा हुन्छ कहाँदेखि हुन्छ भनेर, कहाँदेखि छ भनेर?
आमाले त भने हो क्या त्यहाँसम्म काट भनेर मलाई।
तिम्रो सासु पापिनी कति लोभिनी छ भन्ने कुरा त मलाई मात्रै थाहा छ के।
अब मलाई थाहा छैन त्यो कुरा गर।
यहाँ काट्न मिल्दैन, उता उता तिमीहरूको उतापट्टि काट, यता काट्न मिल्दैन।
अनि त्यहाँसम्म काटेसम्म उता हो रे त तपाईँहरूको त, अनि यहाँबाट यता त हाम्रो हो रे त।
त्यहाँ देख्दैनौ त्यहाँ कति गाडेको रहेछ, यो हालेको कति रहेछ त्यहाँ। तिमीहरूले जति छोड्दा पनि नहुने। मेरो चाहिँ गाई छैन, मेरो चाहिँ ऊ छैन, बस्तो भाउ छैन, खुवाउनु पर्दैन।
मलाई थाहा छैन, आमाले मलाई काट भन्नुभएको। मलाई यो
काट होइन, अहिले मान्छे काटेर पठाइदिन्छु म फेरि।
गर्मीमा झिझो नगर्नु के काकी, मैले के भनेको छु र तपाईँलाई? आमालाई गएर भन्नु न त, मलाई त आमाले जति चिनाउनु भयो त्यति काट्न पर्यो त के अरे नि।
कति रिसाउनु, कति यिनीहरूलाई भन्नु, यिनीहरूलाई कति कराउनु। ए भगवान्, कम्ती कि छन् त्यो कमला, त्यो कमला त कहिले मर्दैन के हो पापिनी।
त्यस्तो नभन्नु है मेरो आमालाई,
तिम्रो आमा भनेर धेरै नफुर्काए हुन्छ, भोलि पर्सि थाहा हुन्छ तिम्रो सासूको व्यवहार बेहोरा कस्तो रहेछ भनेर।
जस्तो सुकै होस् मेरो सासु हुन् जस्तो भए पनि।
सासु हुन्, यहाँ आइज, यहाँ यी यहाँसम्म साथ छ, यी यहाँसम्म, यहाँ देख्दैनौ?
होइन रे क्या, यो जग्गाको मात्रै त्यहाँसम्म साँझ हो रे, हाम्रो त त्यहाँसम्म हो रे क्या। यो यता यहाँबाट यता पो हाम्रो हो त, यो यताको जग्गाले पो बारेको हो त, हामीले बारेको हो त। यो
भो भो भो, यहाँ काट्न मिल्दैन मेरो सब।
नापी लिएर आउनु पहिला, त्यसो भए
तिमीलाई यतिखेर मैले नाभि लिएर आउनु पर्ने?
पर्यो त। अब के गर्नु त, आमाले मलाई काट भन्नुभयो, म त काट्ने हो, यहाँ मसँग निउन खोज्नु छोड्नु जानु।
अहिले मैले डोको सोको कहाँ हँसिया ससिया कहाँ फ्याल्न नपरोस् नि फेरि।
तपाईँलाई चाहिँ टिपेर फ्याँकिदिउँला मैले फेरि, मलाई नयाँ भनेर नहेप्नु।
बुहारी मान्छे भएर बुहारीको ठाउँमा बस्नु, यहाँ काट्न मिल्दैन भनेको क्या? मेरै भैँसीलाई काट्नुपर्छ, गाईलाई खुवाउनु पर्छ भनेको।
मलाई आमाले त्यतिसम्म काटेर एक डोको गराएर लिएर आऊ भन्नुभयो हेर्नु। अब तपाईँ जानु मेरो आमासँग गएर कुरा गर्नु के,
म कुरा गर्छु के, यो काट्न पाउँदिनँ। होइन भनेपछि होइन होइन। मैले साथ मिचेर अहिलेसम्म खाएको छ? मैले तिमीहरूको उतापट्टि गएर घाँस काटेको देखाएको छ अहिलेसम्म?
कस्तो कुरा होला। अब मलाई आमाले काट भनेको त काट्नै पर्यो त।
नकाट, बुहारी सरी भन्दिनँ म।
हेर्नु है, मलाई हात नहाल्नु, मैले सहछु, अहिले फेरि न्याकेर फालिदिउँला यहीँ।
खुरुक्क न यो
मैले भनेछु त सासूलाई गएर भन्नु भनेर।
लु काट काट काट, म लिएर जान्छु सबै।
यो गर्मीमा काटेको घाँस यहाँ लथरो नपार्नु है, तपाईँ यहाँ ल्याउनु छोड्नु।
छोड्ने नभए त जाऊ, मेरो ठाउँमा काट्न पाउँदिनँ, मैले भनिसकेको। पोहोर तिमीहरूले यहाँसम्म काट्यो, लु ठिकै छ, लु काटोस् न त भनेर पोहोर मेरो बस्तो धेरै थिएन, काटन त काटोस् भनेर मैले छोड्यो। यसपालिदेखि त जता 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 मेरो चाहिँ गाईलाई दिनु पर्दैन।
होइन, नापी गर्ने मान्छे लिएर आउनु न त, नापौँ कसको कहाँ रहेछ थाहा भइहाल्छ त। जग्गाको लाल पूर्जा तपाईँको नि होला, हाम्रो नि होला, यो लडाभाती गर्नै परेन। लाल पूर्जा ल्याएर नापी ल्याएर नापेपछि थाहा भइहाल्छ कसको कहाँ हो भन्ने कुरा।
खुरुक
अब आमाले नि त्यसै भन्नुभयो न होला, त्यो म हिजो आएर हुल्लिएको भनेर नहेप्नु, तपाईँभन्दा अगाडि त त्यसो भए मेरो आमा आएर हुल्लिनु भएको मेरो आमालाई थाहा होला। त्यसो भए त
थाहा भएर त हेपेको नि चेपेको। यिनीहरूलाई जे गर्दा नि के भन्दिनँ, जे भन्दा नि के भन्दिनँ भनेर हेपेको।
धेरै कुरा नगर्नु, छोड्नु, मलाई गर्मी भए यसै त।
गर्मी भएर मरे पनि मलाई के मतलब त?
अनि किन मैले
मेरो ठाउँमा मेरो जतिमा
अहिले मलाई काट्न दिनु? यदि यो तपाईँको होइन रहेछ, आमाले पनि मेरो बुहारीले धेरै काटे रहेछ भन्ने भयो भने भोलि मेरो बारीमा काट्न दिउँला त नि। अहिले म काट्न आइसकेको मान्छेलाई किन यस्तो गर्नुहुन्छ त नि?
तिम्रो बारीमा गएर तिमी आफै काट्न जाऊ न, मेरो साथमा काट्न पाउँदिनँ, म दिनभरि यहीँ बस्छु। लु जा, तिमीमा
तपाईँ त मान्छे हेर्दा मात्रै सानो घुसघुसे एक नम्बरको खराब आइमै हुनुहुँदो रहेछ।
के को खराब? म अर्काको ठाउँमा पनि हात हाल्न जाँदैन, अर्काको बोट बिरुवामा पनि हात हाल्न जाँदैन, मेरोमा पनि कसैले छुन दिँदैन म।
अनि मलाई त आमाले यहीँ काट भनेपछि त मैले त काट्न पर्यो त अनि।
तिम्रो सासु धेरै नै लोभिनी छ के, त्यही भएर भनेको। तिमीहरूको छोटो छोटो छ, छोटो छोटो छ, भोलि पर्सि काटौँला भनेर यता अग्लो देखेर यता काट्न दिएको। त्यति बुझ। तिम्रो सासूलाई भनिदेऊ साथ नमिजा रे, अबदेखि त्यहाँ घाँस काट्न मिल्दैन रे भनेर भनिदेऊ। म दिनभरि को को आएर काट्दो रहेछ हेरौँला, यहीँ बस्छु म।
यहीँ बस्छु र वहीँ बस्छुको कुरा नगर्नु, छोड्नु के मलाई काट्न दिनु काकी, मलाई यो घाममा मलाई यसरी सन्चो छैन, दुनियाँभरको टेन्सन है छ्या के हो यो गाउँको मान्छे नि म त बुझ्नै सक्दैन। आमालाई भन्नु नि त त्यस्तो कुरा त, आमाले आएर काट्ने बेलामा केही नबोल्ने, चुप्प लाएर बस्ने, घुसघुसे एक नम्बरको, बाहिर हेर्दा चाहिँ सोझो देखिने, भित्रभित्रै चाहिँ एकदम खराब हुनुहुँदो रहेछ तपाईँ त। म त सोझो राम्रै मान्छे होला भन्ने सोच्थेँ म त।
तिमीहरूको जस्तो भित्रभित्र पाप सोचेर हिँड्ने खालको मान्छे होइन म।
त्यही त धर्म सोचेर
लिएर आइज नि त, लिएर आइज, तिम्रो सासू यहाँ लिएर आऊ त।
मैले किन लिएर आउने, तपाईँ जान्न गएर कुरा गर्नु।
जस्तो मेरो यहाँ घाँस यसरी बुहारीले काटेको त्यस्तै गरी उसलाई म भुताल्छु।
मैले यहाँ किन बोलाउने हो र, तपाईँ आफै वहीँ गएर कुरा गर्नु के जानु।
किन गर्न जाने? त्यो लाताले किन हानेको के मेरो गाईले खाना?
तपाईँले मेरो घाँसलाई त्यस्तो गरेपछि त गर्छु त म पनि।
उसलाई त म त भुताल्दिउँ, यो पनि लान पाउँदिनँ नभए त लान पाउँदिनँ।
ए किन लान नपाउने, तपाईँको सम्पत्ति हो र?
तिम्रो सम्पत्ति भए पनि त नि किन मेरो घाँसले लातका लात हानेको?
कस्तो हो के, कस्तो हो के?
कस्तो रहेछ के, कस्तो रहेछ, जस्तो सासू त्यस्तै बुहारी, जस्तो बुहारी उस्तै सासू। गइहाल्ने कि म फेरि?
हाम्रो अंशमा जेसुकै गरौँ तपाईँलाई के मतलब?
मेरो अंश हो यता।
लाल पूर्जा ल्याएर देखाउ तिम्रो हो भने।
तिमीलाई चाहिन्छ भने त लिएर आउन त, लु लिएर देखाऊ।
मैले किन ल्याउने, तिमीले ल्याउ न, तिम्रो रहेछ अंश, तिम्रो लाल पूर्जा ल्याउ न। हाम्रो त अंशै नभएको मान्छे त कसरी लाल पूर्जा हुन्छ हाम्रो?
यसरी कुनै कुनै हालतमा कुनै मान्छेले आफ्नो दाजुभाइको, आफ्नो आफन्तको, देवर देउरानीको यसरी साथ मिचेर कसैले पनि खाएको देखाएको छैन के।
देख्नुहुन्न
तिमीहरूको सन्तान धेरै नै लोभी पापी अपराधी भएर
तपाईँहरू चाहिँ पापी कोरी रहेछ, त्यही भएर त तपाईँको बुढाले नि ड्याम ड्याम पिट्ने रहेछन्।
आज कसलाई कोरी भनिस्? कसलाई?
यसै पिट्छन् तिम्रो बुढाले, यस्तै बुद्धि यस्तै बेहोरा रहेछ र पिट्ने रहेछन् त्यो काकाले।
मलाई पिटे पनि मलाई गाली गरे पनि तिमीलाई के मतलब?
के मतलब हुने नि, बेहोरा नभएकोलाई पिट्नै त पर्यो नि। म त किन पिट्छन् होला है बिचरा, सोझो छन् भनेको त यस्तै भएर पिट्ने रहेछन्।
मैले मेरो लोग्नेलाई यसरी कुट्न गएको छैन, यसरी गाली गर्न गएको छैन, मैले राम्रो मुखले भन्न आएको हो यहाँ घाँस नकाट भनेर। तिमी आफै मेरो आमाले यहाँ काट भनेको, यहाँसम्म काट भनेको भनेर
अनि त्यही त आमाले भनेको कुरा त मैले आमाले भनेको त भन्न पर्यो त हो नि।
कुरुक्क नजाऊ।
बस्नु, म आमालाई गएर भन्छु अनि आमाले के भन्नुहुन्छ।
जतिखेरै जतिखेरै मेरो बारीको घाँस काटेर ए भगवान् साथ मिचेर यहाँ काँक्रो पनि फल्या देखाएको थियो अस्ति एउटा, त्यो पनि टिपेर खायो क्यारे घाँस काट्दा काट्दै। कति छन् के, कति छन् सासु बुहारी नै लोभी। ए भगवान्, गयो गयो ऊ डाँडा कट्यो, अब त आउँदैन कि, अब फेरि हेर्न आउनु पर्ला भोलि। अब त एकदम घाम छ, अब जानु पर्यो।
बुहारी कुन बेला आउने हो घाँस काटेर? अब कति चाँडैदेखि घाम चर्किन्छ, घाम पनि
भाउजू के गर्नुहुन्छ?
बसिरहेको के गर्ने?
गर्मी पनि के साह्रो गर्मी। हेत्ता। तपाईँलाई एउटा कुरो भन्न आएको कि मैले
के कुरा?
भोलि यो मेरो खेतमा धान रोप्नु छ, पठाइदिनु बुहारीलाई।
पठाइदिन्छु। मेरो खेत रोप्दाखेरि तपाईँ बुढी पठाइदिनु भएको थियो धान रोप्ने बेला? हामी सासु बुहारी भएर कति दिन लाएर रोप्नु पर्यो। मेरो रोप्दा चाहिँ तपाईँ बुढीले आउन नहुने, धुलोमा टेक्न नहुने, हिलोमा टेक्न नहुने जस्तो कति न महारानी जस्तो आफ्नो बुढीलाई चाहिँ घामले पोल्छ के गर्छ भनेर नपठाओ कि नआकी हो। अनि म चाहिँ पठाइदिनु पर्ने बुहारीले, म त पठाउँदिनँ,
होइन के भाउजू, मैले यहाँ पठाउनु खोजेको थिएँ, कामको काम भएर नभ्याएर अनि नपठाएको मैले। जानु चाहिँ जाउँ न एकचोटि, फेरि रिसाउँछ भनेर पनि भनिदिएको थिएँ, तर खै कामले जानु भ्याएन भनेर भने, अनि फेरि रिसाउँछ होला। अब भइगयो भइगयो, अब नजाने भनेपछि अब यसो घर खेती गर न, घरतिर यसो बस्नु भाउ हेर भने त्यति नै भयो क्या, त्यत्तिकै भयो। अनि भोलि चाहिँ जसरी पठाइदिनु बुहारीलाई।
पठाउँदिनँ म। मेरो आउने बेला चाहिँ नभ्याउने तपाईँको बुढी देउरानी, अनि मैले चाहिँ पठाइदिनँ। हाम्रो पनि भ्याउँदैन भोलि, फुर्सद छैन, मेरो बुहारी पनि आउनु पाउँदैन, अरू नै काम छ।
अरू त अब दुई चार घर त भनिसकेको छु, अलि न खेतालो नपुग्ला भनेर यहाँ पनि भनौँ भनेर निस्केको भाउजू।
मैले ल ल हाम्रो चाहिँ भर नपर्नु, आउँदैन, अन्तै खोज्नु, कहाँ खोज्नु पर्छ। त्यो देउरानीलाई हिजोको दिनमा कति गरेँ, छुट्टिँदा पनि कति थोक उसलाई सबै कुरा धेरै नै बढी नै दिएँ, डाँडे छे अलिकति लोभ गर्छ धेरै भनेर आफूले आफू मरे पनि देवरलाई मार्दिनँ भनेर मैले चाहिँ आफ्नै उ गरेर कति गरेर राखेको, कति सघाइदिएँ मैले, कति सघाइदिएँ उसलाई चाहिँ। त्यस्तो सघाइदिएको मान्छे अहिले चाहिँ मेरो पर्दाखेरि चाहिँ नआउने। अहिले त ए पर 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 कस्तो ठुली भएकी हो तपाईँको बुढी त, के साह्रो त्यस्तो विधि भएको, किन हो त्यस्तो भएको?
होइन भाउजू, पहिला वर्ष त अब
मान्छे नै छुट्टै भएको छ अचेल त,
पहिला वर्षमा त सघाएकै हो क्यारे, आएकै हो क्यारे, अब यही वर्षमा भ्याएन त भाउजू, के गर्नु, नरिसाउनु नभ्याएको ठाउँमा त।
रिस उठिहाल्छ नि अचेल त। कस्तो पर पर हुन्छ, बोल्न पनि खोज्दिनँ, अलि कस्तो कस्तो बनेर हिँड्छ अचेल त, मलाई त मन पर्दैन त्यस्तो मान्छे।
होइन मेरो
आफूले कति दुःख गरेर कति थोक गरेर कति गरेको थिएँ मैले, गुण बिर्सिने मान्छे ठिक हुँदैन क्या त्यस्तो।
होइन होइन फेरि मेरो श्रीमती कुमारी त त्यस्तो मान्छे छैन त। तपाईँ अनि के भन्नुहुन्छ त? सोझो मान्छे हो,
छैन, छ सोझो, तपाईँ चाहिँ सोझो हुनुहुन्छ नि, तपाईँ बुढी सोझो छ जस्तो लाग्छ?
मलाई त्यस्तै लाग्यो भाउजू।
छे सोझो सोझो त भन्नै पर्दैन, तपाईँलाई थाहा नै छैन तपाईँ बुढी कस्ती भनेर। बरु बेलैमा तलाएर राख्नु, मलाई त मन पर्दैन त्यस्तो त। मैले त जे भए पनि आफ्नै बहिनी जस्तो बुहारी जस्तो, तपाईँको नराम्रो हुनु पनि मेरै नराम्रो हुनु हो, तपाईँको इज्जत जानु पनि हाम्रै इज्जत जानु हो भनेर सम्झाएको। तपाईँ बुढीको पारा ठिक छैन, तपाईँले चाहिँ बुढीलाई चाहिँ अलिक तलाउनै पर्छ। तपाईँ सोझो भएर हेप्या होला जस्तो लाग्छ मलाई त।
होइन पहिला त राम्रै थियो, अनि यो हिजो आज के भएको मलाई केही पनि थाहा भएन भाउजू। खै अहिलेसम्म त राम्रै छ, राम्रै व्यवहार गरेर हिँडेछ, बस्ती भाउ धन्दाहरू घर धन्दा राम्रै गरेछ हेरेछ।
रहेछ। ल ल, हाम्रो त आउनु पाउँदैन मेला, म त पठाउन नि सक्दिनँ, आउन नि पाउँदैन।
ल त भाउजू,
हाम्रोमा आएको भए पो परमा तिर्नु छ, जानै पर्छ भनेर पठाइदिनु, म त पठाउँदिनँ बुहारीलाई।
अब उसो भए अब पठाउनु भएन भने म लाग्नु पऱ्यो। अब दुई चार घर त भनिसकेको छु, अब यसो तल गाउँतिर जानु पऱ्यो, दुई चारजना पाउँछ कि।
खोज्नु खोज्नु, तपाईँ बुढीलाई चाहिँ मैले भन्दैछु अलिक तल राख्नु, पाट्टा पिट्टा नि गर्नु क्या, अलिक साह्रै नि भएन त्यो, साह्रै नि सहेर पनि ठिक हुँदैन,
पात्ता पित्ता गरेर के गर्नु भाउजू? पात्ता पित्ता गरेको बित्तिकै अब निहुरिने होइन, अब रिस मर्ने होइन, अब लागेको बानी अब कहाँ छोडेर छोडिन्छ र। तर त्यो पनि त मेरो बुढी त त्यस्तो व्यवहार त थिएन।
साह्रै नै छुच्ची, मुख पनि कता कता कुरा काट्दै हिँड्छ अरे मेरो पनि। अब मैले उसलाई पनि दिएकै हो, मैले मात्रै लाएको देख्छेँ, खालि मैले लायो, धेरै लायो उसले, मलाई दिनँ भन्छ अरे। अब म लाउनु परिहाल्यो नि, म त दिए हो उसलाई पनि, उसले के के गर्छ, कहाँ कहाँ पुर्याउँछ।
ल त भाउजू, म अब घरमा गएर म सम्झाउँछु, एक दुई वचनमा भन्छु, अनि के के भनेर भनी हिँड्ने रहेछ, अर्काको कुरा काट्नुहुन्छ भनेको म सम्झाउँछु नि। जान्छ है भाउजू?
ल ल जानु जानु,
यसो भ्यायो भने पठाइदिनु हुन्थ्यो नि,
भ्याउँदैन क्या, भ्याउँदैन,
धान रोप्नेलाई अलि मान्छे नपुगेर।
भ्याए पनि म पठाउँदिनँ भनिहालेँ नि। त्यो नभएर मेरो नआएर मलाई कम चिन्ता दुखिरहेछ।
ल ल भाउजू गएको है।
मेरो आउने बेला चाहिँ नआउने, मैले धान रोपुन्जेल मेरो खेत रोपुन्जेल चाहिँ त्यसले आउनु नआउने, त्यसकोमा चाहिँ म किन पठाउने, पठाउँदिनँ म त। त्यही रोपोस् न जति दिन लाएर पनि। अरू खेतालाहरूलाई पनि नजा त्यसको मेला त भनिदिन्थेँ म त, को कसलाई भने हजुर भेटेँ भनेदेखि भनिदिन्छु अरूहरूलाई पनि नजाऊ त्यसको जाने होइन भने। अन्त छे त्यो देउरानी जेठानीको जात त जनाइहाल्नु पर्ने रहेछ त। बुहारी घाँस काट्न गएको कुन बेला आउँछ फेरि,
यो घाममा उत्न पुगे घाँस काट्नलाई, घाँस काट्नै दिने त्यस्तो गरी। हाम्रो आमै उस्तो हुन् कि गाउँका मान्छे उस्तो हुन् कि, म त केही बुझ्न सक्दैन हौ। छ्या, हुन्छ नि एउटा तरिका कि भन्नुपर्छ आमैले यो फलानाको हो यस्तो यस्तो गरेर काट्न लागेको, एकचोटि सोधौँ भनेर। सोध्नु खोज्नु केही छैन, सिधै गएर अब त्यसरी साँच्चै अर्काको हो र काटिदिएको हो भने त उनीहरू रिसिनु पनि स्वाभाविकै हो फेरि। छ्या, यो घाममा उत्न पुगेँ, एक डोका घाँस नि ल्याएन, म त सक्दैन, मर्न पऱ्यो नि ल्याउँदैन। जेसुकै गर्छिन् अब उनीहरूले गर्छिन्, चाहिन्छ भने काट्छिन् जान्छिन्, नत्र सक्दैनन्। खुब कोहीलाई मान्छे गन्दिनन्, म जस्तो कोही छैन भनी ठान्छिन्। अब उनलाई फेरि कसैले मान्छे गन्दैनन्। एकजनाले मात्रै नराम्रो भने पो फलानुले नराम्रो भनेको यस्तो होला भन्नु, सबैले उस्तै भन्छन्। के पो छ्या, कस्तो भन्न भन्न पारेछ भाइ म त घामले। छ्या, यस्तो घाममा पनि तिनको हिरन काट्न फेरि उहाँ पुगेर पनि रित्तै आउनु पर्दा कति रिस उठ्छ होला।
कहाँ गएको यो बुहारी? खै त घाँस,
खाएँ मैले,
अब भात खानु पाइनस् र फेरि घाँस खा भन्छस् के हो?
भाषा नदिए छौरा खाने।
यस बेला आएन घाम चर्किसक्यो भनेर आफू चाहिँ बाटो हेरेर बसिरहेको छु, फेरि के को अँध्यारो भएर रिसाउँदा कसले के भन्थ्यो फेरि बाटा, सासूले यस्ती उस्ती भनेर कुरा लायो क्या हो फेरि?
त्यो कुमारी काकीले त्यहाँ घाँस काट्नै दिइनन् नि।
किन नदेखि?
ए त्यही बाजेर डोको खोसेर फाल्दिन लाएर मलाई भुतालेर
ए
उनको अंश हो रे त त्यो। मलाई चाहिँ त्यतिसम्म काटेर आइज है त भन्ने, अर्काको अंशमा चाहिँ किन काट्न लगाउनुहुन्छ कि मलाई गाली खुवाउन? दुनियाँले आएर मलाई गाली गरून्, भुतालुन्, थुकुन्, पिटुन् भन्ने लाग्छ क्या हो?
कहिलेदेखि त्यसको भएछ त त्यहाँ फेरि?
अब के खा कहिलेदेखि भएको पोहोर यत्नसम्म काट्थ्यौ, अब मैले हो त नि भनेर छोडिदिएँ, पोहोर मेरो गाई बस्तु नि कम छ भनेर छोडिदिएँ, यसपालि त यत्नसम्म काट्न आछौ भनेर रिसेर उहाँ पापी रे तेरो सासु पापिनी हो, लोभिनी हो, एकदम अधर्मी छे, आफैलाई मात्रै चाहिन्छ भन्छ, कसैलाई केही चाहिन्छ भन्ने सोच्दिने भनेर उहाँ कस्तो गरेथिन्। जस्तो सासु त्यस्तै बुहारी आएर हुल्ली रे।
तँलाई यो त कोही नभए पो रहेछ त त्यसले त।
लाल पूर्जा ल्याऊ देखाऊ भन्दाखेरि तैँले ल्याएर देखा भन्छन्। तिम्रो अंश रहेछ तिमीसँग होला नि त लाल पूर्जा, नापी ल्याम नापम भनेको मैले।
त्यसलाई मलाई कहाँसम्म भने त्यसलाई थाहा छ कि मलाई थाहा छ त?
अब के थाहा उनलाई थाहा छ रे, मलाई हिजो आएकी तँ जाबी, हिजो आएकी तैँले यहाँ आएर यत्रो अंश बन्ड गर्न तँलाई शर्म लाउँदैन भनेर मलाई उल्टो रिसिन्छन्। म हिजो आएको मान्छेलाई मलाई केही थाहा छैन रे, उनलाई सबै थाहा छ रे।
त्यसलाई म त किन यस बेलासम्म आइन भने त त्यस्तो विधि पो गर्न थालिछ।
यो घाममा उहाँ पुगे
उहाँ देवर चाहिँ फेरि उहाँ खेत रोप्न पठाइदिनु भोलि भन्दै आएको थिएँ यहाँ। तँलाई कहीँ नभए त्यसको खेत रोप्नलाई
जान्छु गोठालो बसेको के रे, बुहारी बनेर आएको कि दुनियाँ गाउँलेको गोठालो आएको।
तँलाई अलच्छी नै काहीँ नभए छ त्यो यस्ती छ कि त्यो मान्छे मात्र इत्री हो। यो देवरले पनि
बल्ली नि कति बल्ली रहेछ, न्याकेर मलाई त धकेलेर हुत्ताइन उता।
थाहा छ सित्तीको बलियो भइहाल्छ नि। यति केही भयो कि मैले गएर गरिदिनु पर्थ्यो, सबै कुरा स्याहार सुसार गरिदिएँ। अहिले यस्तो गरेर या मेरो बुहारीलाई कुटेर पिटेर त्यसलाई त म कहाँ छोड्छु र?
ए तेरो सासु लोभिनी रे, पापिनी रे, अंश मार्ने रे, दाजुभाइको अंश मारेर खाने हो तँ रे, के के हो के के हो,
त्यसलाई म पापी नि त्यस्तो नि।
कहिले गतिलो हुन्न तेरो खलकलाई रे, कति सरापिन कति
ओह मैले त झन् अब के गर्ने त भनेर आफ्नो देवर भए पनि कति उ गरेर उनीहरूलाई नै धेरै दिएको, सबै कुरा तिनीहरूलाई धेरै दिएको। त्यो मोलको उनीरसम्म नै हाम्रो हो। पहिला त्यो मोलको खाटलसम्म हाम्रो थियो, अहिले त्यहीँनिर त्यो पनि हाम्रै थियो पहिला चाहिँ। अनि लास्ट त नि ल गरोस् त नि भनेर त्यति छोडिदिएँ। अनि त्यहाँ घाँस काट्दाखेरिमा चाहिँ उसको अंश हुन्छ त त्यो।
हात काटिदिन्छु तेरो भनेर त्यहीँ बस्छु म, के गरिदिरहेछस् हेरौँला भनेर। छ्या, म त कस्तो गरानी यो घाममा उहाँ पुगेर अनि उल्टो उसको पिटाइ खान गए जस्तो वरिपरिको मान्छेहरूले निस्केर हेरेथे पुरै।
त्यसले त्यस्तो विधि गर्ने, त्यसलाई त म कहाँ छोड्छु र त्यसलाई त।
ए दुनियाँ गाउँलेको अगाडि पापिनी यस्तो अधर्मी कोरिनी त मारेर खाइ कि भाइ मारेर खान जाने कि भए, पुरै गाउँलेले आफ्नो घर घरबाट छत छतबाट निस्केर हेरेथे।
म पो पापी नि, त्यसलाई मैले कहाँ छोड्छु र त्यसलाई त मैले अझ खेत रोप्नलाई आउँछ कि भनेर पठाइदिनु भन्न चाहिँ किन त्यसको पहिला यहाँ पठाकी नि, धान रोप्नलाई भोलिलाई भनेर त्यसलाई किन पठाकी त?
गएर भन्नु जानु के थाहा के मर्न पठाएको त्यसको पोइलाई, त्यसको घरको गोठालो हो र हामी
त्यसलाई त म त त्यसलाई मैले जानेछु। बस चुप लाएर बस त्यहाँ पक, म आएपछि भात खाऊँ न, त्यसलाई मैले जानेको छु। हेर आमा डोको पनि च्यातिदिन लागेछ त्यसलाई त।
तानेर उहाँ फाल्देर बल्लो मन मान्छे मार्ने जस्तो बल्लो रहेछन्।
खाछे सित्तीको घोप्ट्याएर किन बलियो नहुने नि, मान्छे मात्र इत्री त्यस्तो छ त्यो, कहीँ कहाँ छ र त्यस्तो मान्छे त।
जानु गएर भनेर वार्की पार कुरा गर्नु अब मिल्दैन भने अंश बन्ड गरेको कागजपत्र होला, ल्याउने नापी ल्याउने नाप्ने
त्यसलाई त म त छोड्दै छोड्दिनँ, त्यही गर्ने त हो त त्यसलाई।
चम्म छ जाबो खोइ के हो। उहिले छुट्टेको दाजुभाइ पनि आफ्नो गरेर खासी आफ्नो बसी भइहाल्थ्यो नि। अब हाम्रो आमाले मिचेको हुन् कि उनीहरूले मिचेको हुन् कि यत्रो यत्रो पर्खाल लाएर बार्न पर्यो। यहाँ देशको सिमाना नेपालको सिमाना भारतले मिचो भनेर यहाँ उल्कै गर्छन्। अब आफ्नै दाईको भाइले भाइको दाईले त मिच्ने रहेछन्, अब अर्को देशले त किन नमिचोस् त अंश मिच्ने त भयो, अंश मिच्ने त चलनै त रहेछ। कसले कसको मिचेको हो।
त्यो घाममा कस्तो हो?
खेताला खोजेर त आएँ, बल्ल बल्ल दुई चारजना खेताला त पाएँ। अस्ति अनि भाउजूले त्यहाँ खेत रोप्ने बेलामा तिमीलाई भनेको थियो अरे धान रोप्न आउनु है भनेर भनेको थियो अरे, किन नआएको?
म त सधैँ सुत्ने मान्छे, म त सधैँ डुल्ने मान्छे, अनि त्यही भएर नगएको, नभ्याएर घुम्न जानलाई, डुल्न जानलाई, सुत्नलाई।
बिस्तारै बोल्ने पनि सुन्छु त, के झर्किनै पर्छ।
मेरो स्वरै यस्तै, मुखै यस्तै, मान्छे नै यस्तै भन्ने कुरा थाहा हुँदैन, दिमागमा छैन।
कहाँ कहाँ घुमेर आयो दिनभरि?
कहाँ घुम्न जानु नि, केटा भेटेर आएको।
तँलाई के त भेट्छ भन्छ सधैँ?
किन के बुझ्नु छैन?
तँलाई अब के बुझ्नु पर्यो? भाउजूलाई अनि धान रोप्न आउनु है, खेताला मान्छे छैन भनेपछि त जानुपर्छ पर्दैन?
किन जानु त? मेरो मेलामा आउने आएको छ र
हाम्रो पनि त भोलि त रोपाइ छ, धान रोपाइ छ, जानु पर्दैन उहाँहरू पनि।
फेरि दोहोऱ्याएर जान त, फेरि त्यो उखाल्थ्यौ।
मार्छु, यसलाई लट्ठी पनि छैन, यसलाई त ढुक्कै पार्छ यसलाई कुटेर।
तेरो छाला, यो छाला सबै माटो माटो भयो के? बरु मलाई मार गट्याउँ र मार मलाई।
मुखमा जे आयो त्यही, मुखमा जे आयो त्यही बोल्छस्,
यसलाई त
मुखमा जे आयो त्यही बोल्छस्,
म त हानिदिउँ क्या हो यसले त।
हान्छस् लाग्तीलाई, तेरो लाग्ती, तेरो हात,
आयामा मेरो हातै मर्केको जस्तो छ। यसले कति कसको कुरा सुनेर आएको?
तेरो तेरो
हँ, तेरो भाउजूको कुरा सुनेर आएको हो?
भाउजू आमा सरे हो भाउजू।
आमा हो कि स्वास्नी हो? लुजा
उनीहरू भनेपछि त खेताला जानुपर्छ कि?
किन जानु म त्यसको मेला? म नोकर हो त्यसको? बारम्बार जतिखेर नि धान रोप्न, कोदो रोप्न, त्यसको मकै त मुन्टी नि त मुर्दार जा
अब बोलेपछि जानुपर्छ पर्दैन? अन्त सधैँ म जानुहुन्छ, म मेरो काम हुन्न, अन्त जाने काम हुन्न।
तेरो अन्त जाने काम हुन्छ नि। ढाका टोपी लायो, ढडक्क जुत्ता लायो, हरी लायो, हात त्यसै कसले देखोस् भनेर यस्तो गरी हिँड्न मात्रै जानेको।
तँलाई देखाउनु लागेको त हेरेर
एकदम फुटार फ्याँक्थ्यो, खोइ फुटार फ्याँक्थ्यो
तँलाई नै देख्छ भन्नु लाग्यो।
मुर्दार काहीँ न
अझै अझै सर, अझै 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 के मुर्दा?
नकुट भनेको के? नकुट भनेको मैले, मलाई नकुट भनेको
म मान्छे मरेर मुर्दा भनेको तिमीले?
त मरेको जति नै हो त मुर्दार त।
अझ बेसी बेसी नबोल।
बेसी होइन, मैले हात छोड्नु पऱ्यो भने त
अनि सुन, त्यहाँ बरेले त्यहाँ घाँस काट्दाखेरि कहाँ घाँस चोरे कि के के जाति भन्यो अरे त?
तिमीले नै सुनेको रहेछ सबै कुरा। त मुर्दारले मात्रै सुनेको रहेछ सबै कुरा। पोहोर पनि त्यत्रो त्यत्रो काट्न दियो
औसो भाग गरेपछि तर अब हामीले नकाटेपछि काटोस् न,
सबै के तेरो भाउजू बुहारीले सबै दिन्छ।
काटोस् न। तिमीलाई अब काट्यो भने हात भाँचे जति गर्छस्, घाँस काट्ने होइन।
तेरो आमा आएर काटे होला नि यहाँ, मैले नकाटिकन त्यत्रो पाँच पाँचवटा गाईलाई चाहिँ नोकर राखेछ, काम गर्ने मान्छे राखेछ।
त्यहाँको घाँस ठुलो ठुलो थियो, त्यहीँ घाँस काट्नु जानु पर्यो नि थियो। उसो भए कहाँ मसिनो घाँस छ त्यहाँ काट्नु जानुपर्छ तँलाई।
मैले जहाँ काट्न गए पनि कुरा बुझ्नु छैन, बोल्नु छैन, के दिमागमा भएर मात्रै बोल्नुपर्छ क्या। तैँले काट्न पठाएको होला त्यस भए तेरो बुहारीलाई त्यहाँ अघि घाँस काट्दै थिइन् त्यहाँ, मैले मेरो ऊ के अरे गाईलाई लिएर आउनुपर्छ भनेको घाँस यता यतासम्म सबै काटेको रहेछ। त्यही भएर किन काटेको भन्दा मलाई त आमै के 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 बुहारीले ऊ गरिदिन्छु रे, मारिदिन्छु रे, के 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 भनेको थियो। त्यही भएर भर्खर आएर बसेको, तेरो थप्पर खानालाई म बसेको हो यहाँ।
अनि के के काटोस् न, किन गाली देखेको गाली गर्नुपर्छ?
तेरो घरको उसलाई चाहिँ यो सबै वस्तुलाई चाहिँ तेरो भइभरको लुगा सबै पोको पारेर त्यहाँ देऊ, थुपारेर जा।
त्यत्रो घाँस खेर गइरहेको छ, काटोस् न, बर्खा मासमा पलिहाल्छ,
तेरो कपाल पलाएको जस्तो पलाउँछ भन्ने बित्तिकै घाँस भन्ने बित्तिकै
पल्दैन। त्यत्रो घाँस कसले खुवाउँछ?
त्यसो भए ऊ के अरे गाईले पनि त घाँस पलाएको छैन, म भोकै बस्छु, म कराउँदैन भन्दा सम्झा गएर गोठमा मुन्टी त्यहाँ।
धेरै ठुल्ठुलो कुरा नगर। हिजो अस्ति त्यो खेर रोप्ने मेरो नगर, यहाँ 1200 कुरा नगर मेरो अगाडि।
तिमी जाँदा पनि हुन्थ्यो नि त, त मुर्दा नगइकन त किन बस्या त?
प्लाङ दिएर यो फलाममा तर्साउँछु,
तँलाई चाहिँ दिन्छु नि अब जति तँलाई चाहिँ म भित्तामा टाँसेर सबैभरि फोटो पोस्टर बनाएर राख्छु।
तँलाई चाहिँ यो भित्तै ढोकामा ट्रान्सफर गर्छ फेरि।
तँलाई गर्न बेर छैन त मुर्दा तेरो भाउजूको कुरा सुन्दै आएर मलाई धेरै आमा हो कि के हो?
भाउजू भने आमा सरे भाउजू।
कुमारी हो कि भुमारी हो के हो त? तैँले मेरो बुहारीले घाँस काटेको ठाउँमा गएर खोसेर मेरो बुहारीलाई भुताली त। मेरो बुहारी भए तेरो कुटै काट्नलाई मैले मेरो छोराको त्यत्रो खर्च लाएर मेरो छोराको बिहा गरेँ कि तँलाई भुत्ल्याउनले बिहा गर्दै हो मैले?
तिमीलाई मात्रै आउँछ भुताल्न हो? मेरो गाईलाई गाई भोकै राखी राखी मेरो उसमा घाँस काट्नलाई अलिकति लाज शरम हुन्न?
तँलाई कहिले तेरो भयो? मैले मेरोमा काट भनेर पठाएँ उसलाई।
त्यही त तिम्रोमा काट्दै
त्यो हाम्रै हो, त्यो हाम्रै हो, तेरो कसै भयो? तँलाई त
यहाँ मैले धेरै हात हालेर कुरा नबोल यहाँ।
मेरो बुहारी रुँदै आएको सबै जिउभरि कुटेर भुतालेर डोको नाम्रो फ्यालिदिएर च्यातिदिएर डोको पनि च्यातिएछ।
अनि काटे काटे किन चाहिँ आउनु भुटाल्नु परेको त?
च्यातेको नच्यातेको मुर्दार चुप्प लाएर बस।
काटेपछि त सिद्धेपछि त अनि
त्यो मुर्दाले देख्नु भयो तपाईँको बुढीको व्यवहार कस्तो छ बोली?
मुर्दार त
काटेपछि सिद्धेपछि किन गराउनु पर्थ्यो बेकारमा?
चुप्प लाएर बस भन्दैछु। अहिले फेरि मैले कुट्नु नपरोस् नि फेरि। तेरो थप्पड पनि खानु छ, तेरो भाउजूको वचन पनि खानु छ। आज मलाई भुतान आउने के हो तिमीहरूको पारा? तिमीहरूले गर्नु खोजेको के हो? तिमीलाई यस्तै भाउजू माया लाग्छ भने, तिम्रो बुहारी माया लाग्छ भने गएर त्यही बस जा, म एक्लै बस्छु यहाँ।
तँ चाहिँ निस्केर जा। तँलाई हिजो ल्याएर अनि हिजो आएर मैले कराउँथिस् धेरै तेरो व्यवहार त यही।
म किन निस्केँ? मलाई निकालेर देवरसँग बस्ने विचार छ? के मलाई भुतान आउने, भुतान आउने मैले पनि जानेको छ भुतान आउनु त।
ए झगडा नगर न,
मैले चाहिँ जान्दिनँ।
झगडा गर मार्छ के हो?
यो देवर भाउजूलाई मारिदिन्छु म।
मेरो बुहारीलाई
खास गरी त मेन गरी यसलाई मार्नुपर्छ, यसलाई मार्नुपर्छ।
आया
यो
हेर्नु यस्तो हेपेकी छ तपाईँले।
झगडा नगर्नु।
मेरो बुहारीलाई कुटेर, मेरो बुहारीलाई कुट्ने उसले भनिसके, मैले देखाइदिएर आएको थिएँ त्यति काटेरले भनेर।
लु हेर्न, यहीँ हेर्ने हेर्न मैले कुटेको छैन। यति यति काटेर ल्याऊ भनेर हो।
कहाँ तपाईँले देखा हो? ती काटेको थिएँ आमा, मैले त आएर भुतालेर कुटेर कस्तो बल्ली रहेछ, मलाई यस्तो कपाललाई दुखेको छ भनेर रुँदै घर आएको छु मेरो बुहारी। मेरो बुहारीलाई केही भयो भने तैँले उपचार गर्नुपर्छ नि फेरि।
मलाई पनि के भयो भने तिमीहरू दुईजनाले उपचार गर्नुपर्छ।
विचार गर।
हो मेरो घरमा आएर मैले केही गरेको छैन।
किन भुताउनु पर्यो के त्यत्तिकै?
तेरो बुहारीलाई धेरै सपोर्ट नले।
अनि भुटाले भुटाले भन्नु त भाउजूले।
कोही आफ्नो बुढोलाई त यस्तो हेप्ने मान्छेले अनि अरूले बाँकी राख्छ त बाबु? यसले राख्छ त?
राख्ने ए देखाइदिउ रे, अलिकति लाज शरम हुँदैन?
देवरलाई बाबु नभनेर के भन्ने? मैले छोरा जत्तिकै गरेर अंश पनि धेरै दिए हो, तिमीहरूले अंश पनि दिएको हो धेरै।
छोरा जत्तिकै हो कि छोरा त दिएको
बाबा जे भयो अब हुने कुरो न
अहिले ठुल्ठुलो कुरा गर्छस्,
राम्रो राम्रो। जहिले मेरो पहिला कुरा उचाल्दै मलाई कुट्न लाउँदै, मेरो पहिला कुरा उचाल्दै मलाई
भइहाल्यो, किन झगडा गर्यो? ल
केही उचालेको छैन।
कुट्न के गर्नलाई मलाई कुट्न लाउँछस्?
मेरो बुहारीलाई कुट्या भएर आमा म
हे
मेरो
केही मैले त तेरो पहिला कुरा ला पनि छैन।
खै खै
मेरो बुहारीलाई किन कुटिस्?
कुरा नलाएको भए यसले किन मलाई कुट्न आउँछस्?
मेरो बुहारीलाई किन कुटिस्? मेरो बुहारीलाई किन कुटिस्?
मैले कहिले कुटेको छ?
घाँस काट्न गएको मेरो बुहारी के
मैले गाडी मात्र गरेर आएको, उसले हात हाल्यो नि, त्यही भएर मैले
तेरो कुटे खान गएको हो मेरो बुहारी? मैले घाँस काट्न पठाएको
तेरो पनि यहाँ
धेरै झगडा गर
मेरो गाईको छ तँलाई ल
मारिदिन्छु म,
खै खै।
तेर्स्याइदिन्छु मैले।
तँलाई चाहिँ तेर्साइदिन्छु।
मेरो बुहारीलाई घाँस काट्न पठाए मान्छेलाई रिट्टै
लाज नभएको,
अब बुहारीलाई कुटेर चाहिँ त अनि भन्ने रे मान्छेले
कुटेर पठाउने।
त्यही भएर तँ मुख त आएर कसको कुरा सुन्दै मलाई कुट्न आएको।
यहाँ कुटे कि ल हेर्नु
लु त
जम्मा दिएर म
यो त कोल ल हेर्नु देख्नुभयो? अनि हाम्रो बुहारीलाई यसले
मान्छे चाहिँ जिरो खोर्सानी जस्तो रहेछ, बल भनेको हात्ती भन्नु ठुलो।
हो त हो, तिमीहरू हो, म त जिरे खोर्सानी नै हो। तिमीहरू ज्यान मारा जस्तो भए पनि त तिमीहरूले केही गर्न सक्दैन।
मेरो बुहारीलाई केही गर्नु सक्दैन भनेर हेर्छस्, तँलाई मारिदिन्छु मैले।
सक्दैन। तँलाई चाहिँ मारिदिन्छु।
मलाई त मेरो बुहारी रुवाको देख्दा मलाई कति रिस चित्त दुख्या छ।
तँलाई
मैले त्यसलाई तेरो कुटे खानालाई ल्यायो मैले मेरो बुहारी
ए भयो के भयो?
मैले पनि त तिमीहरूले काटोस् भनेर पालेर आएको मैले घाँस। लु त म मेरो अंशमा परेको घाँस तिमीहरूले
त्यो मैले पालेको। कसरी तेरो अंश भयो? कसरी तेरो अंश भयो?
ए बाबा एक भारी घाँस काटे काटेर चुप लाएर बस्नु न अब।
त्यही पनि हाम्रै अंशमा काटे।
तेरो खुट्टा पनि खानु छ, तेरो आमाको खुट्टा खानु पनि परेको छ मलाई।
ल ल भाउजू झगडा नगर्नु है।
अझ एक भारी रे
म त मेरो बुहारीलाई कुटेर
अनि काटे काटे के भएर त काटी सिद्धिएको। अनि
त्यो पनि हेर्नु त्यहाँ घाँस काट्न दिँदैन थियो।
तँलाई काट्छु त खोइ, तँलाई रेट्छु मै खोइ, तँलाई रेट्छु। त्यो तँलाई रेटेर यहाँ टाउको यहाँ तेर्साएर राख्दाखेरि खुर्को चान्सेस के मेरो घरबाट?
तँलाई नै रियो अहिले।
यहाँ उ गर्न खोज्दो रहेछ।
मेरो बुहारीलाई किन कुटिस्?
मेरो बारीमा चाहिँ मैले पालेर आएको ठाउँमा चाहिँ किन घाँस काट्न पठाइ?
त्यो हाम्रै घाँस हो क्या, तेरो काट्न राखेन मैले। तेरो पनि छैन, तेरो त तेरो भनेपछि त मलाई केही छुन मन पनि छैन, छुँदा पनि छुँदिनँ, त्यो मेरो हो।
मेरो साथमा हो, मेरो अंशमा पर्छ त्यो। त्यही त नछोएको त तिम्रो रहेछ खुबैले। ऊ के अरे त्यो बाटघाट गर्ने बेलामा त्यो के अरे त्यो नराम्रो नराम्रो ठाउँको जग्गा दियो, आफू चाहिँ यत्रा यत्रा तिलारी लाएर मलाई चाहिँ यत्रो तिलारी दिएको थियो।
अझ यता
लोभिनी डाडिनी कहीँ नभएको पापिनी
पापिनी, पापिनी के तेरो सासु पापिनी, तेरो सासु
मेरो हातमा। हो
झगडा नगरे के झगडा
कुटिने
तिमी पापी नै हो,
नगरे
भनेर कति सरापेकी थिए मलाई अपराधी।
तिमी पापी नै हो, अपराधिनी। किरा परेर मर्छ भोलि पर्सि, किरा परेर मर्छ।
त्यसरी नसरप के सरप भने आफैले
किन सर्दैन तँ?
तैँले पनि लाछेस् त, ऊ कान कानमा झुन्ड्या छेस् त,
लाग्छ।
यो त मेरो माइतीले दिएको सम्पत्ति लाएको
लाए भइहाल्छ। त्यो घाँस काट्न तेरै माइत जा त जा, किन मेरो बुहारीलाई कुटिस् त?
के?
घाँस काट्न तेरै माइत जा, जा तँलाई यहाँ माइतीको के अरे के फेरि बोल त, फेरि बोल त, तेरो थुतुनो च्यातेर
मलाई यहाँबाट निकालेर देवरसँग बस्ने विचार छ? बोल्छु बोल्छु
हे
रेटी मजा बोल्छिस् मलाई?
बोल्छु म।
ल हेर्नु त बाबु,
यो मुर्दाले पनि हो कि भाउसँग लायो हो के हो?
किन हात हालेको के?
ओइ त्यो चाहिँ नभन,
हात नहाल न।
किन भन्दिनँ, किन भन्दिनँ, किन भन्दिनँ?
अरू जे जे त्यो चाहिँ नभन, तँलाई पाप लाग्दैन?
मेरो घरमा आएर पाप लाग्छ, तिमीले चाहिँ लाग्छ पाप।
तँलाई
भाइ मारेर खानेको सन्तान अंशमा मारेर उ गरेर खाएको।
तँ अलक्षिनै के मारेँ मैले? केमा मारेँ? मैले मारेको छु त देवर बाबु तपाईँलाई कुनै कुरामा?
नमारेको भए त मेरो किन घाँस काट्नु पठाएको हो? किन?
तँलाई त जा अब घाँस उसकैमा एक दिन काट्दा त केही हुँदैन थियो, काट्न दिनु पर्ने ठाउँमा घाँस काट्दाखेरिमा पनि नकाट्यो मेरो भनिदिया भए पनि हुन्थ्यो बरु।
लु जा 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 खुर्काउने मेरो
कुटेर भुत्ल्याएर कुटेर ओहो मेरो बुहारीलाई हो अलिअलि गरेर पठाएको त किन?
मरेछ लास्ट थल परेछ परेको भए त यहाँ
बुहारी भनेदेखि त मरिस् भने त तँ यहाँ बाँच्न पाउँछस् त?
ए भयो के भयो?
मेरो बुहारीलाई केही भयो भने तँलाई बाँचौँला जस्तो लाग्छ तँलाई?
किन पाउँदैन? तँलाई त मेरो घरमा आएर
मार्ने हो मार्ने हो ल।
तँलाई अबदेखि छोइस् भनेदेखि तँलाई यहीँ मारिदिन्छु मैले।
मलाई मुर्दाले गर्दा हो
तँलाई त्यो कुटो
तँ जा
के हो हाना हाना हाना
हान हान।
आउँदा पनि आउँदिनँ।
यता पनि हाना हाना।
मेरो घर वरिपरिबाट हिँडिस् भने मेरो त अंशतिर टेकिस् भने तँलाई ती मारिदिन्छु मैले।
मैले आज काटेको ठाउँभन्दा बढी घाँस हराए पनि तिमीहरूले समाउँछ, यति विचार गर।
फेरि विचार गर्छु। समाउलिस्, त्यो त हाम्रै हो, त्यो त हाम्रै हो।
लोभिने डालिने कहीँ नभएको
ल भयो ल
हाम्रोतिर त तेरो
पापिने
बस बस ल भयो
अनुहार देखाइस् भने तँलाई ती मारिदिन्छु।
बस्नेको कुरा होइन। तँ पनि जा तेरो भाउजूको पछि पछि जा।
भयो भयो। म कहाँ जाने?
कोही नभए कि अलक्षिनै।
नजाने भए तेरो भाउजूको कुरा सुनेर मलाई किन कुट्न आइस्?
अहिले त्यो भाउजूको कुरा नगर है यहाँ। ए तँलाई मैले के के भन्नु आएको हो? मैले त बुहारीलाई कुटिस् भन्न पो आएको।
मर्ने नै भनेर आएको, मेरो हातबाट मर्ने नै भनेर आएको।
मेरो बुहारीलाई नकुट्या भएदेखि म आउनु पनि थिइनँ तेरो
अनि किन के के कुरा लाइस्?
जा जा।
मार्छ कि आओ खै भयो चुप लाग
कुरोलाई के को कुरोलाई
केही भयो भने मेरो बुहारीलाई केही भयो भने तँलाई पक,
पक मलाई पनि के भयो भने तँलाई नि पक। मैले जानेको छु, मेरो घरमा आउनु नै पर्दैन।
तँलाई मैले जान्नु आउँदा पनि आउँदिनँ, मेरो घर पनि टेकिसकेको जानेको
जाऊ।
त्यसो भन्नुहुन्न के,
छु।
अनि तँ मर्दा पनि म आउँदैन, म मर्दा पनि तँ नआऊ भनेको कि के भन्ने भन्थ्यो पहिलाको मान्छे।
त्यसरी सरप पनि हुन्न, भोलिपर्सि हामीलाई पनि दोष लाग्छ।
लागे लाग्छ त मुर्दाले भाउजू कुरा सुनेर यसरी ड्याम ड्याम स्वास्नीलाई कुट्दाखेरि ऊ के हुँदैन, माया लाग्दैन तँलाई?
मान्छे चाहिँदैन। चुप लाग
तँलाई चाहिँदैन भने छोडिदे, डिभोर्स ले, डिभोर्स ले मलाई। तँलाई चाहिँदैन भने ले, तेरो भाउजू भए पुग्ने, तेरो बुहारी भए पुग्ने भएको भए त लु डिभोर्स ले मलाई।
भाउजू बरु आमा सर भाउजू
आमा सारो भएको मान्छेले त्यसरी देवरले कुरा उचाली उचाली स्वास्नीलाई कुट्न जाउँ भन्छस्?
दिउला फेरि। चुप लाग, त्यो हल्ला नगर।
हल्ला नगर्ने होइन, मारिदिन्छु, सुतेर मारिदिन्छु नभए।
के भन्छ यत्तिकै बसेर मार्नु पऱ्यो सक्छ भने।
बिचरा मुर्दा आज मेरो बल छ, ए यसलाई त मैले जे गरे पनि हुन्छ भनेर तेरो कुरा सुनेर आएर यस्तो उ गर्छस्? नमर्दा स्वास्नी एउटा पाल्नु छैन, लगर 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 हिँडेछ।
अँ लखर लखर त्यतिकै हिँड्छ होला मान्छेको।
मुर्दाले त मुर्दाले के चाहिँ दिएको छ? यत्रो त्यो भात के अरे भात गर्दाखेरि यत्रो सानो यत्रो सिँगा जत्रो तिला दिएको, त्यो पनि बेचेर कपडा रक्सी भिजिहाली मुर्दा।
अनि त्यो चाहिँ के हो कानको
यो त मेरो आमाले दिएको, तैँले दिएको छ? धेरै नफुर्किँदा हुन्छ,
कस्तो रे नसक्ने भएछ फेरि।
नसक्ने होइन, तँलाई मारिदिन्छु भन्दैछु। आजको दिनदेखि त्यहाँ भाउजूको कोमा जाने, भाउजूलाई भेट्ने, बुहारीहरूसँग कुरा गर्ने भयो भने ऊ गरिदिन्छु म।
ऊ के ऊ
मुर्दार होइन भएको मुर्दार यो। तँलाई स्वास्नी चाहिँदैन भने खुर्कन डिभोर्स ले भन्दैछु है मैले। जाऊ अनि भाइसँग गएर बस कि बुहारीसँग गएर बस कि।
योसँग यो आइमाईसँग झगडा गरेर साध्य पनि छैन।
आज आइमै भन्छ स्वास्नीलाई पनि।
यस्तो आइमाई बरु झगडा गरेर चुप लाएर बसेर फाइदा बरु।
तेरो कुटाइ कुट्न तैँले सक्यो भनेर यहाँ टाँसिदिन्छु भने होइन, लु टाँसेर देखाउ त।
मलाई पनि भित्तामा ट्रान्सफर गर्छु भनेको होइन अघि
तँलाई त टाँस्छु नि त नि मैले।
गर्छ
बिहान आए पनि तेरै थप्पर खानु भने, बिहान बेलुका आए पनि तेरै थप्पर खानु।
ए चुप लाग है, भित्र जा।
चुप भने यस्तो गरेको तेरो भाउजू जस्तो गरेको त्यस्तै गर्छु म, तँलाई मार्छु।
आया मान्छे हेर्दाखेरि ढङ्गर जत्रो बल भनेको हात्ती भने बेसी हो, यो सिँगै घरै बोक्छ के हो यसले त। यो यससँग झगडा गर्नु फाइदा छैन। भोलि पर्सि त्यो खानामा विष हालेर खुवाएर मार्छ यसले, मार्ने बेर पनि छैन के। धेर चन्डालो रहेछ। सकेको यससँग झगडा गर्नु। अब सोझो मान्छे के बोल्नु आउँदैन, उल्टै पिट्न आउँछ। अघि त झनै मारेर नि यहाँ झन्डै हात टेकेर मात्र बाँचेको, नभए मन त भाँचिन्थ्यो होला यहीँ।
तपाईँको उता काकी आमासँग झगडा गरेर जानुभयो तपाईँको आमा। खै अब के हो, त्यही घाँस काट्न मलाई आमाले यत्न घाँस काट भनेर छोड्नु भएको थियो, म त्यही घाँस काट्दै थिएँ, काकी आउनुभयो। अनि काकी आएर फेरि अब के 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 भन्नुभयो, यो हाम्रो हो, वर्षेनी अंश मिच्ने यताउति, तेरो सासु पापिनी यताउति भन्नुभयो। अनि काट्नै दिनु भएन मलाई त्यहाँ। अनि म नि घर आएर आमालाई भने फेरि यस्तो यस्तो गरे काकीले भनेर। अनि आमा फेरि रिसेर जानुभएको थियो के अरे। खै उनीहरू हाम्रोमा चाहिँ नआउने, अस्ति हाम्रोमा धान रोप्न आउन्न एकैछिन भनेर भन्दाखेरि आएनन्। अनि आज चाहिँ फेरि खै अनि कान्छो बा चाहिँ अनि उहाँ भोलि धान रोप्न पठाइदिनु है भाउजू बुहारीलाई भन्दै आएको थियो अरे फेरि। अनि झ्याउ लाग्दो आफ्नो गरेर भ्याइएपछि नि शान्तिले बस्न नपाउने, कहिले कसको कहिले कसको, आफू बरु आफूले नि बरु निवेकी हाल्यो आनन्द जाबो गयो, कुरा काट्छन् कुरै पढ्छ। आमा नि आउनुभयो बोल्नु आमासँग।
त्यसलाई त मैले त कहाँ छोड्छु र, अलिअलि के होइन फोन पो गर।
तपाईँको छोराको फोन आहा,
अँ बाबु, अँ आशीर्वाद आशीर्वाद भाग्यमानी हो नि, नगर के गर्नु त नि, बुहारीलाई कुटेर भूत ल्याएर पठाइदिन्छ त। पहिला जस्तै तेरै हो तेरो काकी, के कुरा गर्नु?
अस्ति काकाले पैसा मागेको थियो अरे पठाइदिनु लगाएको
पैसा माग्या
काकाले, अनि पठाइदिने रे।
हुँदैन है, हुँदैन बाबु, कहाँ पठाउने नि, पर्दैन पठाउनलाई। मलाई त पापिनी अधर्मी अंश मारिस यति खाइस् उति खाइस् ओहो नि त, उनीहरूलाई नै बढी दिएको छु मैले।
अनि घाँस काट्न गयो बुहारीलाई त्यहीँ कुटिया छ। अहिले घरमा गएको त काकालाई समेतै चप्पलै चप्पलै हिर्काउने कुट्ने के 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 भनेर गाली गरेर त्यस्तो विधि गरे कि अहिले
काकालाई पनि त्यस्तो गर्छन्। त्यो काका नि कस्तो रहेछ नि त फेरि आइमाई जस्तो सबै सहने।
पर्दैन, नपठाउ छोरा नपठाउ, पर्दैन। तिनीहरूलाई दिएर के गर्ने, त्यो दिएर फर्केर आउला भनेर भन्नु पनि पर्दैन। दिने कुरा अंशमा हामीले केही मारे होइन, बढी नै दिएको हो, जति दिए पनि पुग्दैन। खालि अंशमा मारिस अंशमा मारिस, पापी नि तैँले यति यति सुन लाछेस् रे, के के लाछेस् रे।
राम्रो ठाउँमा आफूलाई पारेर नराम्रो ठाउँमा मलाई दिछे भनेर अस्ति बिहान पँधेरोमा पनि भनेको थियो।
हामीले त्यस्तो नराम्रो केही पनि दिएको थिएन क्या दिन त। अलिकति लाए पनि रिसै गरेकी छे। अब आफू मेरो छोराछोरी कमाउने भइसक्यो त अनि मैले नलाएर के गर्नु त, त्यसले जस्तै झुम्री बनेर हिँड्न पर्ने रे मैले पनि। ल ल बाबु ल, पठाउन चाहिँ नपठाउ, पर्दैन, दिने होइन कसैलाई पनि। मेला नि बोलाउन आएको थिएँ बिहान, अनि मैले त आउँदैन भनिदिइसकेको थिएँ, मेला त पठाउँदिनँ यस्तो घाममा मेरो बुहारीलाई कहाँ पठाउँछु, हाम्रोमा चाहिँ आउँदैन तिनीहरू किन पठाउने, हाम्रोमा आथ्यौ र आउने, म त पठाउँदिनँ। त्यो बेला हाम्रो काम पर्यो त्यही भएर नआएको भाउजू भनिरहेको थिएँ। हाम्रो पनि भोलि काम छ बुहारीको, अरू नै काम छ भन्दै मैले पठाउँदिनँ। ल ल तिमी पैसा पठाउने कुरा चाहिँ नगर, पर्दैन। त्यो काकासित खुसखुसु बोल्ने पनि होइन, त्यसले पैसा धुत्नको लागि काकीले लाकी होली, केही दिएको छैन। मैले त कानमा लाएको पनि मेरो माइतीको लाएको, यस्तो माइतीको लाएको, एउटा लुगाले पनि माइतीको लाएको भन्छ। जति दिए पनि त्यसको चित्त बुझ्दैन, डाइलीको होइन बाँकी। ल ल ल ल ल,
हुन्छ राख्दिनँ अहिले, म ठुलो मोबाइल भित्र छ, घाँस काट्न जाँदा यो लिएर गएको, अहिले बेलुका बोलौँला है। ल
यस्तो भयो बाबै नसक्ने रहेछ। मलाई समेत भूत ल्याउन आएर काकालाई, त्यो काका हुँदा त छुट्याउन सके,
त्यो अंश, त्यो घाँस काटेको अंश चाहिँ खास कसको हो र? हाम्रो हो कि उनको हो र? मिचेको हो र?
मिच्या छैन क्या, मिच्या छैन, हाम्रै हो त्यो, हामीले काट्ने गरेको थियो।
अनि गाउँलेले अब अंश बन्द गर्दा पनि थाहा होला त, अनि गाउँले जोडेर कुरा गरौँ न त।
त्यो मोलको रासनिरसम्म हामीले उ गरेर काट्ने भनेर भने हो पहिल्यैदेखिको।
अनि अंश बन्द गर्दा को को थिए अब त्यही अनुसार अब कुरा गरौँ न त।
अनि त्यो पनि गरौँ न, तर त्यसको चाहिँ अब वास्ता व्यस्ता त्योसित बोल्ने, त्यसको मेला जाने आउने जाने केही नगर्ने। म मरे पनि आउनु पर्दैन, तिमीहरू मरे पनि म आउँदिनँ भनेर उफ्रेकी छे। यस्तो गरेकी छे कि मलाई चाहिँदैन। ल देवर, तिमीहरू देवरलाई कुरा लाएर उचालेर, ल म देवरलाई कुरा मैले कहिले पनि लाएको छैन। अहिले तिमीले आएर चाहिँ मलाई यस्तो यस्तो गर्यो भनेपछि मात्रै मलाई रिस उठेर मेरो बुहारीलाई कुटी भनेर गएको हो। देवरलाई उचाल्ने, देवरलाई पनि लैजा, तेरै घर राख, मेरो पहिले पनि त तैँले लैजा, मलाई चाहिँदैन। के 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 त्यो बोल्न हुने नबोल्न हुने, त्यो बाउलाई जस्तो पागलनी जस्तो त्यो सुनि साध्य नै होइन।
पागलै छिन् मान्छे।
त्यस्तासित कसरी बोलेर सक्छ हामीले?
हुँदैन ल भाथाम जामा
त्योसँग बोलेपछि बिइज्जत मात्रै हुन्छ, आफ्नै इज्जत जान्छ।
एकचोटि मान्छे जोडेर अब यहाँतिर त अंश बन्द गर्दा हामीलाई परेको थियो, अब अहिले यसले यस्तो गर्छ भनेर बरु भनौँ के, माथि जेठाबाहरूलाई बोलाएर बरु।
त्यही गरौँला बरु। अबदेखि त त्यसकोमा जानु पनि पर्दैन, त्यसलाई यतातिर आउने पनि होइन, बाटामा भेटे पनि नबोला है बुहारी त्योसित।
बोल्दैन बोल्दैन।
त्यसको भाउजूको कुरा सुनेर मलाई यसरी कुट्ने, अब म कहिले पनि फर्केर आउँदैन यो मुर्दारको घरमा। त्यसलाई भाउजू भएपछि पुग्ने रहेछ, बुहारी भएपछि पुग्ने रहेछ। त्यसलाई आफूले मन पराएर ल्याएको स्वास्नीलाई यसरी कुट्नलाई अलिकति दया माया पनि नभएको पापी अपराधी, यसको घरमा त म अब जिन्दगी फर्केर आउँदैन। मैले जानेको छ, आजै कुट्ने भोलि कुट्ने, मेरो चाहिँ के मान्छे छैन र? मेरो नि मान्छे छ नि। अब लिन आयो भने नि फर्केरै आउँदैन, एक्लै मरिरहेको मुर्दार।
ए बुढी बुढी, ए बुढी कहाँ गयो होला? हिजो टन्न जाँड खाएको बेलामा कुटेको थिएँ, के गर्नु र, कहाँ गयो कहाँ गयो? खास गरी जाँड खाएर बुढी कुट्नु चाहिँ नराम्रो रहेछ। घरै छोडेर कहाँ गयो कहाँ गयो? खोज्दा खोज्दा खुट्टै दुखिसक्यो, थाक्यो। कहाँ पो गयो नि? संसारै हेरेँ, बोलाएँ, के पनि आवाज पनि छैन।
खोइ आमा यो मसिनो पानीले होला कि यस्तो मसिनो भुसुना पो परेको त।
हेर हेर कसैको नभएको सासु बुहारी यहाँ जुम्रा हेरेर आमामामा।
कसैको नभएको त भने कसको छ र? हामी तपाईँको घर नआउने, तपाईँ हाम्रो घर नआउने भन्दा हिजो हाम्रो आमा त त मर्दा नि मान्नु, म मर्दा नि त नआइज भन्नुभएको थियो रे, किन आउनुभएको त आज फेरि?
कुनै किन आएको थियो?
तिमीहरूलाई कुरा लाएर मेरो पहिले रातभरि मलाई कुटेर म ज्यान बचाउनको लागि म राति निस्केर सङ्गीताकोमा बसेर आएको। म अब घर छोडेर जान लाग्छु। अबदेखि अर्को बिहा गरेर दिए पनि देऊ, एक्लै राखेर जे गरे पनि गर, मलाई मतलब छैन अबदेखि।
कसले हामीले कुरा लाएर पिटेको?
तिम्रो सासूले कुरा लाएर मलाई पिटेको,
के कुरा लाएँ त मैले?
के थाहा पागल जस्तो।
त्यही त कुरा लगाएको र नलाएको अब थाहा हुन्छ के भोलि पर्सि।
तिमीले हो कुरा काट्दै नि, हामीले कुरा लाखेन।
मैले कुरा काटेको छैन, देवरले गुरुप गुरुप त्यही त मैले कुटेर बुहारी थलै परेर रहेछ बिचरा पानी
मेरो बुहारीलाई नकुट्या भएदेखि म जाँदैन थिएँ तिमीबाट, तँबाट जान्थेँ म।
तपाईँको पहिले कुटेर नि त तपाईँ थलै पर्नु भएको रहेछ त, ती देखिएछ त थला परेको मान्छे।
मुख मुख लाउनु पर्दैन।
सुन,
तिमीहरूको कारणले गर्दा मेरो घरबाट बिग्रेको छ। के गरी सुधार्ने हो सुधारेर
त्यस्तो बिगार्न सक्ने भए त हाम्रो घरबाट आएर बिगार्नु न, हाम्रो सासु बुहारीको सम्बन्ध बिगार्नु न। अर्काको कुरा सुनेर भाडिने तपाईँको परिवार चाहिँ कस्तो हो त?
नचाहिँदो नचाहिँदो कुरा लाउने, देवरलाई कुरा लाउने, गाल पार्ने र नपार्ने।
हामीलाई गाल नपार, तँलाई यहाँ किन आउनु पर्यो? यहाँ सुनाउन आउनु पर्छ, जानु मन लाग्यो जानु
के को सुनाउन आएको होइन, यही बाटो परेको भएर आएको हो म।
बाटो
नटेके त
हेरौँला सुन्छु म पनि।
हजार छन् बाटो, हजार छन् बाटो। हामीलाई गाल चाहिँ पार्न पर्दैन, आफ्नो पहिला तलाएर खान सिक्ने, तलाएर खाने, हामीलाई मतलब छैन।
मैले सक्ने चेलसम्म तालाएर खाइरहेको थियो, ताहामै राखिरहेको थियो। हिजो गएर यस्तो रे उस्तो रे, के अरे मेरो ऊ धान रोप्न आएन रे, तेरो बुढी यस्तो रे, अहिले त अलि छाडा छाडा भएर हिँडेको छ भनेर सबै कुरा लाएर मलाई रातभरि कुटेको छ।
छाडा भएर हिँडेकोलाई त छाडा भएर हिँडेको भन्नै पर्यो त।
कहिले हिँडेको देख्यो, कोसँग हिँडेको देख्यो त?
कोहीसँग मात्रै हिँड्न पर्छ छाडा भएर?
चुप्प लाएर बस, बुहारीको ठाउँ बुहारी बस, जेसुकै जेसुकै होस् न यहाँ।
त कपाल के गराएको त, रातो के गराएको?
तिमीहरूलाई जस्तो तिमीहरूलाई त अब तिमीहरूले पनि हाल्दा हुन्छ नि त नि।
त्यही भने हो, अरू के भने र?
अर्काले हालेकोलाई किन डाहा गर्छस्, किन रिस गर्छस्?
डा गरे होइन, सुहाउँदो पहिले
तिमीहरूसँग कराउन आएको होइन, तिमीहरूसँग उ गर्न आएको होइन, भन्न आएको होइन।
कुटिया छैन के को कुट्छ नि?
म बाटो परेर आएको जान्छु।
नाटक बाटो हजार छन्, जाऊ जाऊ।
हेरौँला गए हुन्छ, चुप्पो लाएर
नाटकै बेसी गर्ने कि कता न पतासँग
कुटे अरे। थुतुनो चाहिँ जस्ता तस्तै छ, खै कस्तो कुटिया हो त्यो?
के गरेर कुटेको रहेछ?
कुटिया मान्छे त्यस्तो हुन्छ?
त्यति बल्लो हुन्छ, त्यत्रो बोको बोकेर हिँड्नुमा सुन पैसा चरेसका थाल कति किनेको थियो त्यही चोरेर हिँडेको होला, अब बेचेर खाने होला।
त्यही होला।
काका पनि आधै रहेछन् मान्छे चाहिँ फेरि,
यसरी जानु मन लागेको रहेछ र त ऊ हाम्रो छोरासित पैसा माग्यो होला काकाले त, त्यो पैसा पनि पठायो भने त बोकेर हिँड्थे।
कुन्नी बोकेर हिँड्ने।
त्यस्तो रहेछ उसको कला, त्यही भएर हो क्या।
त्यही हुन नि सक्छ। काकाको बुद्धि चाहिँ रहेछ रहेछ क्या आमा।
यहाँ धान रोप्न मेला बोलाउन आउँदाखेरि मेरो कुमारी त सोझो छे सोझो छे भनेर भनेको थियो।
ए अझ आज त धान रोप्ने भनेको थियो त होइन र? आज त धान रोप्ने भनेको होइन र तिनीहरूले?
खै
अनि हिँड्यो नि त स्वास्नी त।
कहिले रोप्ने कहिले नरोप्ने उनीहरूको के भयो?
के रहेछ मेरो यहाँ जुम्रा हिँडेको कि आमा हेर्नु त, बर्खाको बेला
अलिक अनेक मान्छे आउँछन्। आज त धान रोप्नु नगएर दिनभरि त्यसो क्षेत्रमा दिन जुम्रा हेरेर बस्यौँ भनेको के हो?
तिनीहरू जुम्रा हो र?
खै लिखा हो कि के हो? म धेरै आँखा नै देख्दिनँ त्यसरी।
तिनीहरू त धानै नरोप्ने भएछ नि क्या आमा।
यसै गरौँ, कुन बेला निस्केकी हो बा, आफ्नै बुढोलाई देवरलाई नै कुटेर निस्के के थाहा
खोइ हेर्न जाने हो र एकचोटि?
किन निस्केकी रहेछ त? खै खोज्दैन, हिजै बेलुकादेखि निस्केपछि त फेरि त देवर पनि आएनन् त यतिर वरिपरि नै।
हेर्न जाने भयो भने त खोज्न नि हिँड्न पर्ने होइन।
म बुढोलाई नै कुटी के थाहा? अस्ति हिजो मेरो अगाडि त कस्तो पनि कुटेको थियो, मलाई त भुताले कि तँलाई त त्यस्तो कुट्न सक्ने घाँस काट्नु त्यो कम्ती बल्ली छ यो।
हिजै बेलुका निस्केको कहाँ गयो कहाँ गयो, खोज्दा खोज्दा खोज्दै डुलिसक्यो। काकी ए जुम्रा हेर हेर के हो?
त्यहाँ काकी हो फेरि भोसे हरायो क्या हो?
ए
बुढी चाहिँ आथी अहिले भर्खर फेरि उ गर्दै कराउँदै फेरि देवरको पनि भाउजू भन्न थालिसक्यो त। म त
बुढी हिजो बेलुका कहाँ कहाँ गयो कहाँ गयो, रक्सी खाएको तालमा
अनि हाम्रो आमाले कुरा लाएर तपाईँले आफ्नो बुढी पिट्नु भयो त, अर्काको कुरा सुनेर नि आफ्नो स्वास्नी पिट्छ कहिले?
किन
के गाल पार्न खोज्यो तपाईँले चाहिँ हाम्रो आमालाई?
भाउजूले त्यसो भनिहाल्यो। भाउजूले भनेपछि होला कहाँ भनेर मैले अब अलिअलि हातपिटी गरे जस्तो गरेँ के जाखाको तालमा बुहारी
के चाहिँ भन्नुभयो त आमाले? ल भन्नु त,
मैले त्यसरी कुट्नु त भनेको थिइनँ है, कुटेर निकाल्नु भनेको थिइनँ, मैले
क्या।
के भन्नुभयो आमाले?
पछि त मलाई नै पिटेर झनै मारेन।
सम्झाउनु भनेको थिएँ मैले त।
राति नै निस्केर हिँड्ने गराउनु भएको हो रे तपाईँको बुढी भर्खरै निस्केर गहन, अब यो तपाईँहरू हाम्रो घर नआउनु, हामीहरू तपाईँको घर नि आउँदैनौँ। जाबो आफ्नो भनेर सबै कुरामा समेट्न खोज्यो, झन् गाल मात्रै पर्ने रहेछ। बरु वास्तै नगर, ढुक्क हुन्छ क्या आमा।
मैले पनि त्यही भनेको। अघि भर्खर सङ्गीता घर बसेको, ल मलाई के म त्यहाँ केही भयो भनेदेखि तिमीहरूको जिम्मेवारी, मलाई कुटेर निकाल्यो, तिमीहरूले कुरा ला, तैँले कुरा ला भनेर मसित रिसाएर यहाँबाट गएको त।
जानु आफ्नो स्वास्नी सम्हाल्नु, हेर्नु, भोलिको दिनमा हामीलाई गाल नपरोस्।
जानु
अब मतलब नि छैन यो अंशबण्डको कुरामा नि एकचोटि अब फेरि गाउँले राखेर नापी गर्ने मान्छे ल्याएर अब कहाँ कहाँबाट नापी हो लाल पूर्जा निकालेर सबै हेरेर तपाईँहरूले नापी ल्याउनु, हामीले ल्याउँछौँ सहमतिमा ल्याउन पर्यो। अनि अंश बन्ड गरेपछि अनि साँध लाउने ढुङ्गा गाड्ने यत्र यत्र ल्याएर अनि त्यसपछि ढुक्क हुन्छ।
हुन्छ अब गर्ने, अब पहिले नै अब आउँछ बन्द भएको कुरामा अनि किन फेरि किन यसरी ल्याउनु
जाब त्यो दुई
तपाईँकै बुढी हो,
पर्यो?
चार मुठी घाँसको लागि जाब त्यति जाब सानो कुरामा यसरी चाहिँ बुहारीलाई कुट्ने हो त त्यसले?
13 दिने दाजुभाइ, हामी त भोलि मर्दाको मलामै पर्दाको जन्ती को हो र तपाईँको?
कति मान्छेले हिँडेका अरे।
हामी होइन।
बाँचुन्जेलसम्म पनि यसरी पनि चाहिन्छ, मर्दाखेरि पनि चाहिन्छ। अब मैले त्यसो भने होइन, अब देउरानी त्यसो भनेपछि त अब मैले त भनेको छैन त गर्ने।
मैले त्यही पनि तपाईँको बुढीलाई सधैँ कुट्नु पिट्नु त भने पनि छैन नि, भनेको छु र मैले त्यस्तो भने पनि होइन नि। उही न्यु खोज्छ, मैले बुहारीलाई किन कुटिस् भनेर जाँदाखेरि उही आइलाग्छ मलाई कुट्नलाई।
मैले पनि भनेको अब नकाटे घाँस अब काटिहाल्यो, अब काटोस् न, अब जब एक भारी घाँसलाई किन झगडा गर्छौ भनेर मैले पनि सम्झाएको हो त।
तपाईँले त छुट्टिया हो, त्यही पनि नकाट भन्थ्यो भएदेखि त हुन्थ्यो, कुटेर पिटेर ए घाँस खोसेर अलिअलि गऱ्यो कि होइन रे, वरिपरिको मान्छे सबैले हेरेको रे, रमिता देखाइदियो।
जानु जानु तपाईँको बुढीलाई रोक्नु, अब हामीलाई मतलब छैन है।
जानु, धेरै पर पुगेको छिनँ, त्यतैतिर पुगेको थिएँ, अहिले भर्खर आएको थिएँ यहाँ
अब त्यही रिसले अब बुढीलाई पिटेर हिजोको दिन आज
अब तपाईँले स्वास्नी पिटेर नि अर्थै छैन, तपाईँलाई भाउजू भएर पुग्ने होइन, बुहारी भएर पुग्ने होइन, चाहिने आफ्नै स्वास्नी हो, आफ्नै परिवार हो, हामी छुट्टिसकेको मान्छे होइन आमा।
हो नि।
जानु आफ्नै स्वास्नी सम्हाल्नु।
ल त भाउजू र बुहारी जानु पर्यो, कहाँ पुग्यो होला कहाँ खै। हिजो बेलुकादेखि निस्केपछि घरै आएको छैन।
अहिले भर्खर गयो भने सङ्गीता घर बस्यो अरे, अहिले भर्खर गएको थिएँ, अहिले भर्खरै त्यतै पुगेको थिएँ, भेट्छ।
ए ल,
सङ्गीताकैमा बस्या हो कि कसकोमा बस्या हो? अब तपाईँको कारणले घर बिग्रेको हो कि अर्काले सुनायो भन्दैमा अर्काको कुरा सुनेर स्वास्नी पिट्ने तपाईँ जोइटुङ्ग्रो पनि त्यस्तै भन्छु म त।
अनि बुहारी पनि कस्तो कुरा गरेर अनि भाउजूले त्यसो भनेपछि त अनि विश्वास पनि त गर्नु पर्यो त।
के चाहिँ भन्नुभयो त आमा तपाईँले?
मैले त बुहारीले कुट्या भनेको छैन है, भनेको छैन, अलिक
पिट्नु भन्नुभयो?
घाँस काट्नु जानु गएको थियो अरे बुहारी कहाँ
सम्झाउनु।
त्यही त घाँस काट्न त
तल, त्यो
त्यही त
गएको, अनि त्यही कुरामा तपाईँले स्वास्नी पिट्न पर्ने चाहिँ के त नि सम्झाउन सक्नु भएन?
घाँस काट्ने ठाउँमा अनि बुहारीलाई सम्झाएर कहाँ उल्टै पिट्न आउँछ।
हो त्यो अब के हो तपाईँहरूको कुरा? अब तपाईँको स्वास्नी ल्याउने हो कि छोड्ने हो कि तपाईँको कुरा हामीलाई मतलब भएन, त्यसो भयो होइन आमा?
हामीलाई मतलब छैन, छिटो जानु क्या, अहिले भर्खर आएर गएको थिएँ यहाँ।
अनि भाउजू र बुहारी त्यसो पनि भन्नु त हुन्न नि।
हामीलाई पो थर्काएर जान्छ, अब हराए पनि तपाईँ यहीँ आउनुहुन्छ, ऊ फेरि हामीलाई नभेटिकन चुप लाएर गयो भए पनि हुन्थ्यो।
कुन्नी
ए तैँले उचालेर तैँले कुरा लाएर
बाटोबाट
यही भएर दिक्क परेर हो के आमा बाले उहाँ उता जग्गा किन, त्यहाँको जग्गा बेचेर हामी उता काठमाडौँतिर सर्ने त्यहाँ झिझो भयो भनेको उहाँहरूकै कारणले गर्दा नि हो के।
देख्नुभयो कि भनेर सोध्न आएको क्या म।
यत्तिकै हुन रिस उठ्यो नि हाम्रै घर, खुस उठ्यो नि हाम्रै घर, किन आउन पर्यो त?
ल ल, धेरै
स्वास्नी रिस्यो नि हाम्रै घर, पोइ रिस्यो नि हाम्रै घर।
धेरै धेरै ठुलो कुरा गर्नु परेन, जान्छु म।
जानु जानु खोज्नु जानु,
सम्हाल्नु आफ्नो स्वास्नीलाई गतिलो छ।
हामीले गर्दा चाहिँ नभन्नु, फेरि भाउजूले गर्दा त
कुन्नी कोही रिस्यो नि हाम्रै घर, स्वास्नी रिस्यो नि हाम्रै घर, किन आउनु त बारम्बार हाम्रै घर?
किन हो,
अचम्म उनका
जाने ठाउँमा त कहिले पाउँदैन होला यहाँ।
हामीलाई किन सुनाउने, के हो र हामी उनीहरूको? हामी हाम्रो परिवार मिलेकै छौँ।
यिनीहरूको खर्को साह्रै किचकिच भयो क्या, मलाई नि यहाँबाट त बसै नै सर्न पर्ने, यिनीहरूकै कारणले नै सर्न पर्छ।
के सर्न पाए ढुक्कै हुन्थ्यो बाले, त्यही भएर त उतै जग्गा किन्ने उतै जग्गा किन्ने भन्नुहुन्छ नि। म चिया पकाउँछु आमा, आउनु।
ल
बिहानै यिनीहरूको कचकच, बेलुकै उनीहरूको कचकच, आफ्नो परिवार मिलेर बस्दा नि शान्ति नहुने के भयो यस्तो?
के भएको के भएको, बुढो पनि उस्तै बुढी पनि उस्तै जस्तो लाग्छ मलाई त, दुइटै बराबर।
गाडी पनि कतिखेर आउने हो? यहाँ बस्यो भने सबैजना खोइ आज त कोही छैन रहेछ यहाँ गाडी रुङ्ने मान्छे। आउने बेला त भयो होला,
कहाँ गयो हेर्नु, खोज्दा खोज्दा खुट्टै दुखिसक्यो भने क्या।
छिटो जानु पाए हुन्थ्यो नि।
यहाँ पो आएर बसेछ त, कहाँ हिँडेको त घर छोडेर?
पहिला हिँडेको
के भन्छ तल खोज्दा खोज्दा खुट्टै दुखिसक्यो हिजोदेखि खोज्दा खोज्दा।
तेरो खुट्टा भाज्नु पर्ने त दुखेको मात्रै रहेछ, किन आइरहेको खोज्न?
हेर त्यो सराप पनि हुन्न क्या, सराप भन्ने आफैलाई दशा लाग्छ भनेर भन्छ। अनि यो कुम्लो बोकेर कहाँ हिँड्ने, घर छोडेर हिँड्नु पाइन्छ हुन्छ?
म पहिल्यै जान लागेको भन्दैछु तिमीहरूले। अब म नेत बिग्रेको आइमै के अरे बानी ठिक छैन भनेर अब सबैको कुरा सुनेर मलाई कुटी होइन, ठिकै छ। म यस्तो सोझो मान्छेलाई सधैँ कुट्ने सधैँ पिट्ने, अर्काको कुरा सुनेर तिमीलाई भाउजू भए पुग्ने रहेछ, बुहारी भए पुग्ने रहेछ, अब जाऊ फर्केर, मलाई किन खोज्दै आएको? तिम्रो लागि म मरेँ, मेरो लागि तिमी मरिसकेको।
होइन, त्यसो नभन। अब जस्तो जे भए पनि अर्काको कुरा सुनेर तँलाई पिटे, अब एकचोटि माफी देऊ। म आइँदोमा गल्ती म कहिले म दोहोऱ्याउनु पनि छुइनँ। अब हामी दुईजना मिलेर घर जम भएर गरेर खानुपर्छ। म भाउजूको कुरा पनि सुन्दिनँ, बुहारीको कुरा पनि सुन्दिनँ, कसैको कुरा पनि सुन्दिनँ। नरिसी। म हिजो दिन खोज्दा खोज्दा कहाँ गयो, हिजो बेलुका कहाँ बस्यो, के गर्यो, म त खोज्दा खोज्दा हैरानै परेँ त।
अब तिमीहरूले सोध्छौ होला नि, तिमीहरूको अब भाउजू बुहारीले नि त्यही वचन आयो होला, म सङ्गीताकोमा गएर बसेको थियो रात परेर, तिमीले मार्छ भनेर ज्यान जोगाउनको लागि गएको म, मेरो पनि ज्यानको माया छैन?
ज्यानको माया छ। अनि यदि लप्टा पिटे भन्नेमै घरै छोडेर हिँड्नु त नहुने हो।
छोड्छु त, कुट्दा कुट्दा म मरिहालेँ भने त नि भोलि पर्सि मेरो आमा बाउलाई के चाहिँ देखाउने? मेरो त्यो लास मात्रै कुट्दा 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 मरेको लास मात्रै देखाउने मेरो बा आमालाई? म हिँड्न लागेको माइती हिँड्न लागेको
माइती साइती जानु परेन। अब ल हिँड ल घर जाऊँ। आइँदोमा यो आइँदोमा चाहिँ म गल्ती दोहोऱ्याउने छैन भन्ने छु त।
के एक दिन तिनीहरूको धान रोप्न नजाँदामा त्यो दिन तिनीहरूको धान रोपेको दिनमा आफ्नै कोदो रोपेको होइन?
कोदो त रोपेको हो, अब भ्याएन। अब म पनि अब त्यस्तै भइहाल्ने अब होइन। नरिसाउ न, अब जाऊँ घरतिर।
नरिसाउनेको कुरा होइन, म जाँदै जाँदैन, म जाँदै जाँदैन।
जा जा जा।
तिम्रो पिटाइ खानको लागि, तिम्रो वचन खानको लागि, तिम्रो लात हात खुट्टा के के खानको लागि म जाँदै जाँदैन।
त्यो
छोड्दो,
अबदेखि म गर्दै गर्दिनँ, त्यस्तो गल्ती गर्दै गर्दिनँ के।
गाडी आएको जस्तो छ, बरु म जान्छु।
गाडी होइन, अब घर जाऊँ ल छिटो।
छोड के म जान्न भनेको?
किन मैले भनेको मान्नु नि। मैले आइँदोमा म कहिल्यै गल्ती काम गर्दिनँ भन्ने छु त।
फेरि ए यहाँबाट लगेपछि फेरि एक दुई दिनपछि फेरि त्यही भाउजूको कुरा सुनेर, त्यही बुहारीको कुरा सुनेर मलाई फेरि त्यस्तै यही व्यवहार गर्नको लागि होइन?
म भाउजूको कुरा पनि सुन्दिनँ, बुहारीको कुरा पनि सुन्दिनँ, म पिट्दै पिट्दिनँ भनेको छु त। किन पिट्नु? ल हिँड ल जा, नरिसाउ ल।
त्यसो भए खुट्टा समातेर माफ माग, खुट्टा समातेर,
ल खुट्टै समाउला कि, तर घर हिँड पहिला घर।
खुट्टा समातेर माफ माग्ने, नभए त म जाँदिनँ।
ल ल ल ल ल माफी दिउँ एकचोटि ल भयो।
अबदेखि एक वचन अर्काको कुरा सुनेर एक वचन एक शब्द कुटेको देखिस् भने राम्रो हुने छैन।
ल ल म
खै
ल ल